दर्शकबिन, फेरि पनि मेघालाई के भयो यस्तो टोयलेटभित्र गएर, हस्पिटलको टोयलेटभित्र गएर घुवा घुवा रोएर बसेको अवस्थामा हामीले भिडियो देख्यौँ। उसैको च्यानलबाट त्यो भिडियो देख्न पुगेँ। तर म दर्शकबिन कमेन्ट के लाग्छ भन्दाखेरि उसैको च्यानलभित्र भएको भिडियोमा कमेन्टमा दर्शकको कमेन्ट के आयो भन्दाखेरि फेरि यसले के नाटक गर्दैछ भने जस्ता कमेन्ट आयो। दर्शकबिन, तपाईँहरूले के भन्न चाहनुहुन्छ कि मेरो भनाइ चाहिँ के छ भने हस्पिटलमा कि त हस्पिटलमा जाँदाखेरि त्यो क्यामेरै बोकेर जाने भ्लग बनाउन भनेर गएको हो कि बिरामी चेक गराउन भनेर गएको हो, त्यो दर्शकबिन कमेन्टमा लेख्नु होला। न त भने एकैछिन पहिला यो भिडियो हेरौँ, मेघा आफ्नै भिडियो यो टोयलेटभित्र गएर बसेको भिडियो हेरौँ पहिला।
टोइलेट देखाउन जरुरी छ क्या? कुनै दिन मरिहाल्यो भने यस्तो हुन्थ्यो मेघालाई भनेर सबैले थाहा पाउनु जरुरी छ। कोही थिएन साथमा भनेर। तपाईँहरूले म मरेको दिन चाहिँ बिचरा भन्दा नभन्दा अगाडि कसैले नि बुझे।
हो दर्शकबिन, मैले के भन्न चाहन्छु भन्दाखेरि या त उहाँहरू भ्लग बनाउने भनेर हस्पिटल छिर्या हो या त साँच्चीकै बिरामी भयो र हस्पिटल गएको हो भन्नुमा कन्फ्युज छन्, पब्लिक कन्फ्युजमा छन्। किनभने एउटा हामी जस्तो सिधा सादा मान्छेले के हस्पिटलमा ऊ बिरामी मान्छे हो, मोबाइल पक्रेर पुरै मेरो कोही छैन बल्ल म मऱ्यो भने थाहा पाउँछु भन्ने जस्ता अभिव्यक्ति दिएर भिडियो रेकर्ड गरेर बस्ने हस्पिटलभित्र होइन भने कि उहाँ हस्पिटलमा पुरै हस्पिटलमा भ्लग बनाउन गएको हो कि है? दर्शक कमेन्टमा लेख्नु होला, भिडियो अन्तिमसम्म हेर्नु होला। किनभने एउटा बिरामी भएर गइसकेपछि कि त पब्लिकमा बिरामी यस्तो बिरामी भनेर खुलाउनु पर्यो, खुलायो भने पब्लिकले पनि फेरि पनि मेघालाई माया गर्ने दर्शकले फेरि पनि उसलाई स्वास्थ्य लाभको कामना पनि दिन्छन्। अनि नाटकै गरे जस्तो जहाँ पनि गएको छ, मोबाइल तेर्छा छ, भ्लग बनाएको छ भनेको छ, भिडियो बनाएको छ भनेको छ, बिमारी हो के हो कसैलाई पत्तै भएन के। यो खुलाउनु पर्यो नि त है, खुलाउनु पर्यो के। प्रत्यक्ष खुलाएपछि त हामी पनि त स्वास्थ्य लाभको कामना दिन्छौँ होइन, पब्लिकलाई त स्वास्थ्य लाभको कामना दिन्छौँ हामी पनि। किनभने एउटा बिरामी छु भन्ने भ्लग आइरहेछ, उसकै च्यानलबाट भ्लग आइरहेछ, उसैले मोबाइल समातिरहेछ। यस्ता पब्लिकले चाहिँ किनभने मेघाले धेरै नाटक गर्यो भन्ने छ, तपाईँले बराबर पुरै सामने खुलाइदिनुपर्छ, मलाई यस्तो भएको यस्तो भएको भनेर खुलाउनुपर्छ। तपाईँहरूले त्यो हार्पिकको पनि त्यसरी एउटा एकछिनमा एकदम हल्ला फैलायो छोरीले है। अनि अहिले फेरि मलाई यस्तो भयो भने हस्पिटलभित्र कोही छैन भन्दै गुवा गुवा रोँदैछ। खुलाउनु पर्यो नि, हाम्रो पनि दया माया, पब्लिकको दया माया छ नि, स्वास्थ्य लाभको कामना गरिहाल्छ नि, खुलाउनु पर्यो राम्रोसँग। तर यसरी जहाँ जान्छ त्यही मोबाइल तर्छ्याएर हस्पिटलभित्र भिडियो बनाएर पोस्ट गर्नलाई यो राम्रो होइन। मैले के भन्छु भन्दाखेरि मेरो चाहिँ एउटा है, मेरो धारणा चाहिँ जो पनि हस्पिटलभित्र गएको छ भने मोबाइल त्यसरी भिडियो बनाउनु मना हुनुपर्छ है। वरिपरिहरू वरिपरि उसले बोल्दैछ, वरिपरिको बिरामीलाई डिस्टर्ब होला अगर हस्पिटलमा भएको भए, या त्यहाँ बाहिर डिस्टर्ब हुन्छ भने टोइलेटभित्र गएर रोको, भिडियो बनाएको त्यो आफूहरू जानुन् होइन। सो फेरि पनि यस्तो चिज बिरामी छौँ भने त्यस्तो मजाक सम्झेर भिडियो बनाउँदै हाल्नलाई त्यो राम्रो होइन मेरो विचारमा चाहिँ। तर पब्लिकले चाहन्छन् कि यसरी सामाजिक सञ्जालमा यसरी हस्पिटलको भिडियो बनाउने हाल्ने अनि यस्तो छु भन्ने, यो किन नाटक गर्दैछ, खालि जे बनाए पनि अहिले मेघालाई किन नाटक भन्दैछन् पब्लिकले। त्यो खुलाइदिन राम्रोसँग खुलायो भने त तिमी आफै चोखो हुन्छौ नि त। अहिले त मेघालाई धेरैले पत्याउन छोडिसके। हिमेश र जो मेघाको जो काण्ड बाहिर आइसकेपछि, यो घर फ्यामिलीको यो बाहिर आइसकेपछि धेरैजसो पब्लिकले चाहिँ मेघालाई नराम्रै भनेको छ, उसलाई पनि थाहा छ है। तर मेरो लास्टमा भन्न के छ भने मेघा दिदीलाई कसैको पनि युट्युब च्यानल बन्द गराइदिएर के मिल्यो तपाईँलाई भन्न चाहन्छु।
उनीहरूको सराप लाग्छ। बिचरा गरिबहरूले केही गर्छु भनेर उसको कला देखाएर केही खान्छु गरेर खान्छु भनेर बल्ल बल्ल मोनिटाइज गराएको युट्युब च्यानलहरू पनि बन्द गराउन लाग्यो भने तिनको आँसुले तिमीलाई अवश्य सराप छ हेर। सो त्यही भएर आइन्दा यस्तो काम नगर, सहन सक्नुपर्छ, सहन सक्नुपर्छ। सामाजिक सञ्जालमा केही आउँदै नआउनु आएपछि सहन सक्नुपर्छ, सहेर बस्नुपर्छ। जे जस्तो भयो कि आफैले त्यस्ता व्यवहार नगर्ने कि त्यस्ता व्यवहार गर्दै नगर्ने, गरेपछि पब्लिकले टिप्पणी राखिहाल्छ र टिप्पणी राख्यो भन्दैमा कसैको लागि खेदो खन्न चाहिँ हुँदैन है। सो त्यही भएर त्यो यति भन्दै दर्शकवृन्द भिडियो कस्तो लाग्छ के लाग्छ कमेन्ट गर्नु होला। फेरि पनि अर्को भिडियोमा आउनेछु। दर्शकवृन्द फेरि पनि मेघालाई के भयो यस्तो टोयलेटभित्र गएर, हस्पिटलको टोयलेटभित्र गएर घुवा घुवा रोएर बसेको अवस्थामा हामीले भिडियो देख्यौँ। उसैको च्यानलबाट त्यो भिडियो देख्न पुगेँ। तर म दर्शकवृन्द कमेन्ट के लाग्छ भन्दाखेरि उसैको च्यानलभित्र भएको भिडियोमा कमेन्टमा दर्शकको कमेन्ट के आयो भन्दाखेरि फेरि यसले के नाटक गर्दैछ भने जस्ता कमेन्ट आयो। दर्शकवृन्द तपाईँहरूले के भन्न चाहनुहुन्छ कि मेरो भनाइ चाहिँ के छ भने हस्पिटलमा कि त हस्पिटलमा जाँदाखेरि त्यो क्यामेरै बोकेर जाने, भ्लग बनाउन भनेर गएको हो कि बिरामी चेक गराउन भनेर गएको हो, त्यो दर्शकवृन्द कमेन्टमा लेख्नु होला। न त भने एकैछिन पहिला यो भिडियो हेरौँ, मेघा आफ्नै भिडियो यो टोयलेटभित्र गएर बसेको भिडियो हेरौँ पहिला। हो दर्शकवृन्द, मैले के भन्न चाहन्छु भन्दाखेरि या त उहाँहरू भ्लग बनाउने भनेर हस्पिटल छिर्या हो, या त साँच्चीकै बिरामी भयो र हस्पिटल गएको हो भन्नुमा कन्फ्युज छन्, पब्लिक कन्फ्युजमा छन्। किनभने एउटा हामी जस्तो सिधा सादा मान्छेले के हस्पिटलमा ऊ बिरामी मान्छे हो, मोबाइल पक्रेर पुरै मेरो कोही छैन बल्ल म मऱ्यो भने थाहा पाउँछु भन्ने जस्ता अभिव्यक्ति दिएर भिडियो रेकर्ड गरेर बस्ने हस्पिटलभित्र होइन भने कि उहाँ हस्पिटलमा पुरै हस्पिटलमा भ्लग बनाउन गएको हो कि है। दर्शक कमेन्टमा लेख्नु होला, भिडियो अन्तिमसम्म हेर्नु होला। किनभने एउटा बिरामी भएर गइसकेपछि कि त पब्लिकमा बिरामी यस्तो बिरामी भनेर खुलाउनु पर्यो, खुलायो भने पब्लिकले पनि फेरि पनि मेघालाई माया गर्ने दर्शकले फेरि पनि उसलाई स्वास्थ्य लाभको कामना पनि दिन्छन्। अनि नाटकै गरे जस्तो जहाँ पनि गएको छ, मोबाइल तेर्छा छ, भ्लग बनाएको छ भनेको छ, भिडियो बनाएको छ भनेको छ, बिमारी हो के हो कसैलाई पत्तै भएन के। यो खुलाउनु पर्यो नि त है, खुलाउनु पर्यो कि। प्रत्यक्ष खुलाएपछि त हामी पनि त स्वास्थ्य लाभको कामना दिन्छौँ होइन, पब्लिकलाई त स्वास्थ्य लाभको कामना दिन्छौँ हामी पनि। किनभने एउटा बिरामी छु भन्ने भ्लग आइरहेछ, उसकै च्यानलबाट भ्लग आइरहेछ, उसैले मोबाइल समातिरहेछ। यस्ता पब्लिकले चाहिँ किनभने मेघाले धेरै नाटक गर्यो भन्ने छ। तपाईँले बराबर पुरै सामने खुलाइदिनुपर्छ, मलाई यस्तो भएको यस्तो भएको भनेर खुलाउनुपर्छ। तपाईँहरूले त्यो हार्पिकको पनि त्यसरी एउटा एकछिनमा एकदम हल्ला फैलायो छोरीले है। अनि अहिले फेरि मलाई यस्तो भयो भने हस्पिटलभित्र कोही छैन भन्दै गुवा गुवा रोँदैछ। खुलाउनु पर्यो नि, हाम्रो पनि दया माया, पब्लिकको दया माया छ नि, स्वास्थ्य लाभको कामना गरिहाल्छ नि, खुलाउनु पर्यो राम्रोसँग। तर यसरी जहाँ जान्छ त्यही मोबाइल तर्छ्याएर हस्पिटलभित्र भिडियो बनाएर पोस्ट गर्नलाई यो राम्रो होइन। मैले के भन्छु भन्दाखेरि मेरो चाहिँ एउटा है, मेरो धारणा चाहिँ जो पनि हस्पिटलभित्र गएको छ भने मोबाइल त्यसरी भिडियो बनाउनु मना हुनुपर्छ है। वरिपरिहरू वरिपरि उसले बोल्दैछ, वरिपरिको बिरामीलाई डिस्टर्ब होला अगर हस्पिटलमा भएको भए, या त्यहाँ बाहिर डिस्टर्ब हुन्छ भने टोइलेटभित्र गएर रोको, भिडियो बनाएको त्यो आफूहरू जानुन् होइन। सो फेरि पनि यस्तो चिज बिरामी छौँ भने त्यस्तो मजाक सम्झेर भिडियो बनाउँदै हाल्नलाई त्यो राम्रो होइन मेरो विचारमा चाहिँ। तर पब्लिकले चाहन्छन् कि यसरी सामाजिक सञ्जालमा यसरी हस्पिटलको भिडियो बनाउने हाल्ने अनि यस्तो छु भन्ने, यो किन नाटक गर्दैछ, खालि जे बनाए पनि अहिले मेघालाई किन नाटक भन्दैछन् पब्लिकले? त्यो खुलाइदिन राम्रोसँग खुलायो भने त तिमी आफै चोखो हुन्छौ नि त। अहिले त मेघालाई धेरैले पत्याउन छोडिसके। हिमेश र जो मेघाको जो काण्ड बाहिर आइसकेपछि, यो घर फ्यामिलीको यो बाहिर आइसकेपछि धेरैजसो पब्लिकले चाहिँ मेघालाई नराम्रै भनेको छ, उसलाई पनि थाहा छ है। तर मेरो लास्टमा भन्न के छ भने मेघा दिदीलाई कसैको पनि युट्युब च्यानल बन्द गराइदिएर के मिल्यो तपाईँलाई भन्न चाहन्छु। उनीहरूको सराप लाग्छ। बिचरा गरिबहरूले केही गर्छु भनेर उसको कला देखाएर केही खान्छु गरेर खान्छु भनेर बल्ल बल्ल मोनिटाइज गराएको युट्युब च्यानलहरू पनि बन्द गराउन लाग्यो भने तिनको आँसुले तिमीलाई अवश्य सराप छ हेर। सो त्यही भएर आइन्दा यस्तो काम नगर, सहन सक्नुपर्छ, सहन सक्नुपर्छ। सामाजिक सञ्जालमा केही आउँदै नआउनु आएपछि सहन सक्नुपर्छ, सहेर बस्नुपर्छ। जे जस्तो भयो भने कि आफैले त्यस्ता व्यवहार नगर्ने कि त्यस्ता व्यवहार गर्दै नगर्ने, गरेपछि पब्लिकले टिप्पणी राखिहाल्छ र टिप्पणी राख्यो भन्दैमा कसैको लागि खेदो खन्न चाहिँ हुँदैन है। सो त्यही भएर त्यो यति भन्दै दर्शकवृन्द, भिडियो कस्तो लाग्छ के लाग्छ कमेन्ट गर्नु होला। फेरि पनि अर्को भिडियोमा आउनेछु।